आँधी खोला टिभी।
आँधी खोला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म विमल काफ्लेको नमस्ते छ। भारतले नेपाली सीमा मिचेर आफ्नो नक्सा बनाएको कुरा त हजुरलाई अवगतै होला, जानकारी नै होला। अब यही विषयमा नेपालीहरूले आन्दोलन गरिरहेका छन्, जुलुस निकालिरहेका छन्, तर सरकार भने केही नदेखेको जस्तो, केही नबुझेको जस्तो जनताले महसुस गरिरहेका छन्। अब आउनुहोस्, हामी आज केही विशिष्ट व्यक्तिहरूसँग यसको राय बुझ्न जाँदैछौँ। उहाँहरूले के भन्नुहुन्छ त यो देशको बारेमा, भारतले नेपाली सीमा मिचेको बारेमा, यसरी अन्याय भएको बारेमा? आउनुहोस् उहाँसँग बुझ्न जाउँ एकचोटि है त। विषयमा हामी कुराकानी गर्न जाँदैछौँ तारकेश्वर नगरपालिकाका नगर सभापति तथा संयुक्त खस क्षेत्री नेपालका केन्द्रीय अध्यक्ष श्री श्रीराम थापाज्यूसँग। आउनुहोस्, उहाँले के भन्नुहुन्छ कुराकानी गरौँ। स्वागत छ हजुरलाई आँधी खोला टिभीमा।
धन्यवाद।
अहिले भारतले नेपाली सीमा मिचेर नक्सा बनाएको विषयमा हजुरलाई कतिको जानकारी छ?
अब यो त थाहा हुने कुरा स्वाभाविकै हो। अब नेपाल अधिराज्यभरि नेपालीको अब छिमेकी राष्ट्र भारतले साह्रै नै मन दुखाएको छ र 1950 को सन्धि मा पनि र लिपुलेख र कालापानी नेपालकै हो भनेको छ र यो हाम्रो चाहिँ नि सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूले पनि धेरै पटक भनिसक्नु भएको छ, लिपुलेख र चाहिँ नि कालापानी नेपालकै हो भनिरहेछ। र तैपनि अब अहिले भारतले चाहिँ नि आफ्नो सैनिकहरू त्यहाँ तैनात गरेर र जुन नेपालको भूमि कब्जा गरेको छ, यसले नेपाल अधिराज्यका सम्पूर्ण नेपालीहरूको चाहिँ नि एकदम चित्त दुखाएको छ। आफ्नो भूमि गुम्दाखेरि सम्पूर्ण नेपालीहरूले विरोध गर्नु त त्यो स्वाभाविक हो र म चाहिँ यो विषयमा चाहिँ भारत सरकारप्रति खेद प्रकट गर्दछु।
नेपाली जनताले एकदमै विरोध गरिरहेका छन् भने राज्यले त केही नसुनेको जस्तो, केही नबुझेको जस्तो गरिरहेछ। यसमा चाहिँ हजुरको धारणा के छ?
अब यो देशमा धेरै पटक अब विभिन्न पार्टीहरूले सञ्चालन गरे, अहिले दुई तिहाईको सरकार छ र यसले भोलि कूटनीतिक पहलको हिसाब किताबले जे पनि गर्न सक्थ्यो। जस्तो अब यहाँहरूलाई थाहा छ, पटक पटक सिमानमा पिलरहरू सार्ने र त्यहाँका चाहिँ नि स्थानीय जनताहरूलाई कुटपिट गर्ने, अब त्यस्ता कुराहरू सरकारले पटक पटक थाहा हुँदाखेरि पनि अब त्यसमा चाहिँ तारबार नलाउनु, एउटा पर्खालको व्यवस्था नगर्नु, आफ्ना चाहिँ नि जुन सिमानाहरूलाई हेरचाह नगर्नु, यो सरकारको ठुलो कमजोरी हो। र अब तपाईँलाई थाहा छ, अब धेरै पटक अब चाहिँ नि तपाईँको त्यो सीमामा अब त्यहाँका इन्डियाका चाहिँ प्रहरीहरूले कुटपिट गरेका उदाहरण पनि हामीले धेरै फेसबुकहरू मिडिया मार्फत सुन्न पाएका छौँ। तर पनि सरकारले अहिलेसम्म पनि त्यस्तो कूटनीतिक पहल त्यति गरेको मैले सुनिनँ। अहिले भर्खरै मैले एउटा फेसबुक मार्फत एउटा चाहिँ नि हाम्रा महामहिम राजदूत निलम्बर आचार्यज्यूबाट अब सुन्नमा आएको थियो, के भन्दाखेरि यो हामीसँग यथेष्ट प्रमाणहरू छ र यो जुन लिपुलेख र चाहिँ नि कालापानी हाम्रो देशकै हो र यो विषयमा चाहिँ नि अब हामीले कूटनीतिक पहल चाहिँ नि सुरु गरेका छौँ र अब त्यसको चाहिँ नि ठोस निष्कर्ष आउन सकेको छैन र त्यस कारणले गर्दाखेरि अब भनेर मैले भर्खरै सुनेको, तर पनि अब अहिलेसम्म पनि सरकारले चाहिँ अब कहिले अब यो अन्तर्राष्ट्रिय चाहिँ नि उसमा चाहिँ प्रचार गर्नु हुँदैन भन्ने छ। अब यो विषयमा कुनै पनि नेपाली डराउनु पर्ने चाहिँ नि अवस्था छैन मैले देखेको चाहिँ, किन भन्दा हामी सही छौँ। हाम्रो भूमि जुन छिमेकी राष्ट्रले कब्जा गरेको छ त्यो फिर्ता गर्नुपर्छ भन्ने कुरा त्यो कुनैको चाहिँ नि नराम्रो कुरा होइन। र हामीले त्यो भन्दाखेरि अब अहिले अब हामीले यदि भारतले अटेर गर्यो भनेदेखि हाम्रा चाहिँ अब जुन अब अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा चाहिँ विषयमा गर्नु पर्यो, अन्तर्राष्ट्रिय अदालत पनि जानु पर्यो र त्यो कुरामा हामीले चाहिँ नि जुन अब भारतले हडेपेको भूमि चाहिँ नेपाललाई फिर्ता हुनु पर्यो।
र नेपाल र नेपालीको अस्तित्वसँग जोडिएको लिपुलेख र कालापानी रातारात भारतको नक्सासँग गाभिँदा हाम्रो अस्तित्व र स्वाभिमान जोगाउनको लागि तपाईँ आफू र सारा नेपालीको भूमिका के होला?
र हामी सम्पूर्ण नेपाली, यो पार्टी, यो जाति, यो भाषी नभइकन जस्तो हामी चाहिँ सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। जस्तो योभन्दा पहिला र यो देशमा चाहिँ नि अब हाम्रो नेपाल एउटा स्वतन्त्र भयो, ब्रिटिसले शासन चलाउँदाखेरि पनि हाम्रा वीर गोर्खालीहरूले र हाम्रो देशमा चाहिँ नि ब्रिटिस जस्तोलाई पनि भइरहेर आफ्नो स्वतन्त्र जुन राज्य कायम गरे र त्यही अस्तित्व बचाएर अहिले त्यो संसारभरि वीर गोर्खाली भनेर नाम इज्जत कमाएको छ। त्यो इज्जतलाई चाहिँ नि हामीले निरन्तरता दिँदै अबका दिनहरूमा पनि सम्पूर्ण नेपाली एकजुट भएर र यो विषयमा आवाज उठाउनुपर्छ र यो कुरा चाहिँ छोड्नु भएन। यदि छोड्यौँ भने नेपाली हुनुको अस्तित्व छैन।
गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्ती सहर सहरबाट उठ्नुपर्छ।
गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट सबैले आवाज उठाइदिएर र यो विषयमा चाहिँ हामीले चाहिँ यो भूमि चाहिँ जसरी भए पनि फिर्ता गर्नुपर्छ। यो यदि हामी गर्दैनौँ भने हामी नेपाली होइनौँ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरले आँधीखोला टिभीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
र यहाँहरूलाई पनि जुन आज मैले दुई शब्द बोल्ने जुन मौका, जुन आफ्नो देश र राष्ट्रियताको विषयमा जुन दुई शब्द बोल्ने मौका दिनुभयो र आँधीखोला टेलिभिजन र यहाँहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। दर्शकबिन, म कुरा गर्दैछु भारतले नेपालको सीमा मिचिरहेको विषयमा। अब यस्तै चल्दै गइरह्यो भने, सधैँभरि यस्तै चल्दै रह्यो गयो भने त नेपालै नरहने भयो दर्शकबिन। त्यही भएर तपाईँहरू बस्ती बस्तीबाट जाग्नुहोस्, गाउँ सहरबाट जाग्नुहोस्, हामी सबै एकजुट हुनुपर्छ। अब यस्तै चलिरह्यो भने त दार्जिलिङ गयो, भोलि अर्को ठाउँ जाला, अहिले लिपुलेख जानेवाला छ, कालापानी जानेवाला छ, नेपालको नक्सै बदलिदिएको छ दर्शकबिनहरू। आज हामी कुरा गर्न जाँदैछौँ ग्राम सेवा स्कुलको प्रिन्सिपल सर श्याम पाण्डेज्यूसँग। आउनुहोस्, उहाँसँग कुराकानी गर्न जाउँ। स्वागत छ हजुरलाई आँधीखोला टिभीमा।
धन्यवाद।
भारतले नेपाली सीमा मिचेर नक्सा बनाएको विषयमा हजुरलाई कतिको जानकारी छ?
अब यो त मलाई लाग्छ आम नेपाली जनतालाई थाहा छ, अब हामीलाई पनि थाहा छ, त्यो बच्चाहरूलाई पनि थाहा पाइसकेको कुरा हो, यो धेरै चर्चामा आइसकेको कुरा हो। अब आजकल मात्रै यो मिडियामा बढी आयो, तर चाहिँ खास यो धेरै वर्षदेखि पहिलेदेखि नै यो कुरा नेपाली जनजनलाई थाहा छ कि भारतले नेपाललाई हेप्छ र यो नेपालको सिमाना मिचेको छ भन्ने कुरा धेरै पहिलेदेखि थाहा भएको, सबैलाई थाहा भएको कुरा हो यो।
आजकल प्रत्येक दिन जस्तै भारतले नेपाली सीमा मिचिरहेको खबर सुन्नमा आइरहेको छ। त्यही कुरालाई जनताले विरोध गरिरहेका छन् भने राज्यले केही नसुनेको जस्तो, केही नबुझेको जस्तो गरिरहेको छ। यसमा तपाईँको धारणा के छ?
खास गरेर सुगौली सन्धि हुँदाखेरि ब्रिटिस इन्डिया गभर्मेन्टले नेपालको सिमाना को बारेमा प्रष्ट धारणा र एउटा बनाइदिएको थियो। त्यो अनुसार 1816मा जब सुगौली सन्धि भयो त्यसमा चाहिँ नेपालले चाहिँ आफ्नो भूभाग यो हुने भनेर प्रष्ट ब्रिटिस सरकार जाँदाखेरि त्यो भनेको थियो। तर पछि हुँदै के हुँदै गयो भने लिपुलेखदेखि माथिपट्टिका पश्चिमपट्टिका जुन अरू 3-4वटा गाविसहरू छन् ती गाविसहरूमा 2018 साल विक्रमसम्म 2018 सालमा पनि जनगणना गरेका हुन्। भैरव विशाल पत्रकारले चाहिँ त्यहाँ गएर जनगणना गर्नुभएको रहेछ र त्यो तथ्याङ्क पनि नेपालमा छ। तर पछि के हुँदै गयो भने जब इन्डियाबाट ब्रिटिस सरकार गयो अनि इन्डियाले चाहिँ बिस्तारै आफ्नो जुन एउटा हडप्ने नीति अथवा उसको चाहिँ साना राष्ट्रलाई दबाउने उसको जुन परम्परागत आफू कसैको उसमा परेको उसमा के अरे शोषणमा परेको अनि त्यसको बदला चाहिँ अरू साना राष्ट्रहरूसँग लिने र खास गरेर छिमेकी राष्ट्रहरूसँगको उसको सम्बन्ध राम्रो नभएको अवस्थामा उसले त्यहाँका मान्छेहरूलाई बिस्तारै बिस्तारै इन्डियन बनायो अथवा भारतीय बनायो। उनीहरूलाई सुविधा दिने विभिन्न लोभ प्रलोभमा राखेर ती ठाउँका मान्छेहरूलाई, ती गाउँका मान्छेहरूलाई चाहिँ आफ्नो प्रभावमा पार्यो र विभिन्न सुविधा दियो र नागरिकता पनि वितरण गर्दै गयो। तर त्यसमा नेपाल सरकारले 2018 पछि त्यस सम्बन्धी कुनै पनि धारणाहरू बनाएन र विभिन्न सन्धिहरू सम्झौताहरू गर्दै गयो, नदीहरूको बारेमा सम्झौता गर्दै गयो र पछिल्लो अवस्थामा महाकाली सन्धि गर्दाखेरि पनि यी कुराहरू हाम्रा गाविसहरू मिचिएको अथवा भारतमा परेको, भारतले गाभेको भन्ने कुराहरू नेपाल सरकारको राज्य स्तरबाट कुनै पनि त्यस सम्बन्धमा विरोध भएन। त्यसपछि त्यो नहुँदाखेरि इन्डियाले चाहिँ अझै आत्मबल प्राप्त गर्यो र अहिलेको यो लास्टमा चाहिँ यो सम्पूर्ण समस्याहरू पहिलादेखि हेर्दै आएको उसको इन्डियाको प्रवृत्ति र नेपालीहरूको चाहिँ त्यसलाई सहने अथवा नेपालको राज्यको तर्फबाट त्यसलाई चाहिँ कुनै त्यसको प्रतिकार नगर्ने त्यो अवस्था हुँदाखेरि इन्डिया अहिले यो सामर्थ्यमा आयो र नेपालको अब भूभाग नै आफ्नो नक्सामा पार्न सफल भयो। अब राज्यले चाहिँ सुनेको छ, उसलाई थाहा छ, तर उसले केही भन्न सक्दैन किनभने उसको सामर्थ्य छैन, किनभने जनताको एक किसिमको साथ पनि छैन। र अहिले त पछिल्लो अवस्थामा हिजो पनि मैले हेरिरहेको थिएँ, प्रचण्डजीले के भन्नुभयो भने यो अन्तर्राष्ट्रियकरण गर्ने विषय होइन, अझै बेला भएको छैन भन्नुहुन्छ। भनेपछि लाचारी प्रवृत्ति चाहिँ सरकारमा देखिन्छ। अब यो सरकारले चाहिँ यस्ता कुराहरूमा भारतसँग तत्काल प्रतिक्रिया जनाउनु पर्ने। अब सामाजिक सञ्जालमा आउँछन् हरेक कुराहरू, जनताले त्यो चासो दिन्छन्, सरकारलाई चाहिँ घचघचाइरहेका छन्, तर चाहिँ सरकार चाहिँ बोल्न सक्ने अवस्थामा छैन, किनभने सरकार आफै भारतको एउटा दबाबमा अथवा त्यो उसको त्यो हिंताबोधले लिइरहेको छ। त्यस कारण चाहिँ सरकार बोल्न सकिरहेको छैन र मलाई लाग्छ अब हामीले आशा गरौँ सरकारले चाहिँ यस सम्बन्धमा केही आफ्नो धारणाहरू सार्वजनिक गर्ला र तत्काल कुनै एक्सन लिला भन्ने लाग्छ।
र नेपाल र नेपालीको अस्तित्वसँग जोडिएको, अस्तित्व र स्वाभिमानसँग जोडिएको लिपुलेख र कालापानी रातारात भारतको नक्सासँग गाभिँदा हाम्रो अस्तित्व र स्वाभिमान जोगाउनको लागि तपाईँ आफू र सारा नेपालीको भूमिका के होला?
यस्तो छ, अब यस कुरामा त नेपाली जनताहरू राष्ट्रप्रेमी छन्, यो अब हाम्रो रगतमै राष्ट्रप्रेम छ। तर त्यति कुरा हो कि हामी यो अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल भूप्रवेश राष्ट्र अनि चाहिँ साना राष्ट्रको सूचीमा पर्छ र यसो गर्दाखेरि ठुला राष्ट्रहरूले साना राष्ट्रलाई मिच्ने यो धेरै उदाहरणहरू पाइन्छन्। अब यसमा त हामी सबै आवाजहरू बुलन्द गर्नुपर्छ, सरकारलाई घचघचाउनुपर्छ। अब लडाइँ त यो कुनै प्रसङ्ग हुँदैन, हामी अब साना राष्ट्र छौँ, तर हामीसँग चाहिँ आत्मबल बढी छ। सरकारलाई सबैले चाहिँ दबाब दिने र जसरी अहिले चाहिँ उसमा आइरहेको छ यो सडकहरूमा पनि हामी राष्ट्रप्रेमी नेपालीहरू, विद्यार्थीहरू र सबै तह तबकाका मान्छेहरू चाहिँ लागिरहेका छन्, सरकारलाई दबाब दिइरहेछन्। अब र हामी सबैले नै यस सम्बन्धमा अलिक धेरै धेरै सोचेर, धेरै गहिरिएर राष्ट्रलाई, राष्ट्रको एक चिम्टी माटो पनि जोगाउनको लागि आवाज बुलन्द गर्नुपर्छ र जनताको तर्फबाट लेभलबाट यस सम्बन्ध सरकारलाई दबाब दिनुपर्छ भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरले आँधीखोला टिभीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि thank you very much भन्न चाहन्छु।
हस्, नमस्कार।
अब हामी कुरा गर्न गइरहेका छौँ चलचित्र अभिनेता रवि कार्कीज्यूसँग। आउनुहोस्, स्वागत छ हजुरलाई आँधीखोला टिभीमा।
धन्यवाद।
भारतले नेपाली सीमा मिचिएर नक्सा बनाएको विषयमा हजुरलाई कतिको जानकारी छ?
त्यो त प्रत्येक दिन यो सामाजिक सञ्जालहरूबाट मैले पढिरहेको छु, हेरिरहेको छु, छ मलाई जानकारी।
भारतले नेपाली सीमा मिचेको विषयमा जनताले धेरै विरोध गरिरहेका छन् भने राज्यले केही नसुनेको जस्तो, केही नबुझेको जस्तो गरिरहेछ। यसमा तपाईँको धारणा के छ?
यो यस्तो छ, हाम्रो अहिले खास भनेर राज्य त सुतिरहेकै अवस्था जस्तो लाग्छ। अब उनीहरू पर्सनल रूपमा जानुभयो अथवा के को रूपमा जानुभयो, राष्ट्रिय स्तरको कुनै पनि कुरा नउठाएको देखेर चाहिँ हामी जनता, तपाईँ पनि भयो, म पनि भयो, सारा जनता एकदम निराश त निराशमै छौँ होइन। कस्तो हुन्छ भने यो हाम्रो जुन सीमा रेखाङ्कन छ त्यसमा चाहिँ जसरी हामीलाई छिमेकी राष्ट्रले जसरी पेलिरहेको छ, जसरी मिचिरहेको छ, त्यो चाहिँ हाम्रो एकदमै ठुलो, एकदमै ठुलो, एकदमै ठुलो स्वाभिमान, हाम्रो इज्जतमाथि धक्का हो कि है। यसमाथि हामीले धावा बोल्नुको लागि, हामीले यसमाथि चाहिँ रोक लगाउनको लागि हामीले आवाज उठाउनु सबैभन्दा ठुलो कुरा हो है। जनताको लेभलबाट त प्रत्येक चाहिँ जसले जहाँबाट जुन ढङ्गबाट सकेका छन् त्यो आवाज चाहिँ उठाइरहेका छन्, नउठाएको छैन। जनताले रोक्नुपर्छ, यस्तो भइरहेछ, राज्य के गरिरहेछ, कसो गरिरहेछ, किन यो भएन, किन गरेन भनेर जनताले आवाज उठाइरहेको छ, उठाइरहेको छ, उठाइरहेको छ। तर राज्यले एकदमै माइनस रूपमा किन निधाइरहेको छ, के रहेको छ। तर मलाई चाहिँ एउटा के लाग्छ भने राज्यले यो गर्नुको कारण चाहिँ कतै हाम्रो सरकार चलाउने व्यक्तित्वहरू नै बिकिरहेको छैनन् र भन्ने मलाई एउटा शङ्का छ। किनभने तपाईँ आफै सोच्नु न, एउटा देशको सीमा, हाम्रो अस्तित्वमा रहेको जुन भूमि भारतले मिचिरहँदाखेरि हामी चुप लाएर बस्नु कि उनीहरूसँग लिएको ऋण हामीले तिर्न नसकेर त्यसको बापत हाम्रो बेचिसै हुनु पऱ्यो। ल तँ चाहिँ जति बिच मिच, हामी बोल्ने लेभलबाट चुप लाएर बस्छौँ, जनता दुई चार दिन उफ्रिन्छ, चुप लाएर बस्छ, जनता चाहिँ यसै चुप लाग्ने हो होइन। हामीले उठाउनु पर्ने कुरा हामी उठाउँदैनौँ, किनभने तेरो ऋण पनि तिर्न सक्दैनौँ, हामी उठाउँदैनौँ, जति पनि सक्छ बिच भरेर चाहिँ हाम्रो समर्पण गरे हुनु पऱ्यो हाम्रो राज्य लेभलले, सरकार लेभलले होइन। यदि त्यो नगर्ने हो भने त हाम्रो भूमि किन मिचिस् होइन भनेर क्वेसन गर्नलाई त आपत्ति नै छैन नि। हामी जब साधारण जनता, तपाईँ भन्नुहोस्, हामी भन्नुहोस्, हामी उचालेर चाहिँ यत्रो चाहिँ क्वेसन गरिरहेछौँ कि सरकारले गर्नुपर्ने कुरा होइन, यो सरकारको दायित्व होइन। तर सरकार निदाओस् या जेसुकै गरोस् यसमा टेन्सन भएन। तर सरकार निदाएकै छ भने पनि बिउजाउने काम हाम्रो भयो, बुझ्नुभयो। सानो सानो रेखालाई हाम्रो चिर्दै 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 गएर आज हेर्नुहोस् न, तपाईँलाई थाहा छ कालो पानी, अब लिपुलेखसम्म अब उनीहरूको नक्सामा गाभिएर आइरहेको कुरा तपाईँलाई थाहा छ। हाम्रो ब्लड कति तातेको छ तपाईँलाई थाहा छ? तपाईँ जुनसुकै हेर्नु, तपाईँको छरछिमेकीलाई उच्च चाहिँ यसलाई जानकारी दिने हो या अरूलाई दिने हो, सीमा रेखाङ्कनको लागि चाहिँ के गर्ने कसो, हाम्रै जनताहरूलाई थाहा नभए जनतालाई चाहिँ उकासेर हुन्छ अथवा आफूले कसरी जनचेतना फैलाएर हुन्छ, यो कुरालाई रोक्नको लागि चाहिँ सबै हामी सारा जनता एक भएर एकजुट भएर अगाडि बढ्नैपर्छ। यदि नबढ्ने हो भने हाम्रो नेपाल भूमिमा सुतिरहेको आज नेपाली भएर सुतिरहेको जनता भोलि भारतीय हुन बाध्य हुनेछ। त्यतिखेर हामीले के गर्ने हो किन? यो लुटेको अवस्थालाई रोक्नुपर्छ। राज्य लेभलले यदि रोक्न सकेन भने हामी जनता लेभलबाट चाहिँ उठेर रोक्नुपर्छ। तपाईँ ठाउँमा तपाईँ कदम चाल्नुहोस्, मेरो ठाउँमा म कदम चाल्छु र सारा नेपाली यसरी कदम चालेर अगाडि बढ्नै पर्छ। यसको लागि चाहिँ
हजुरले अत्यन्तै राम्रो कुरा गरिदिनु भयो र म हजुरलाई एउटा अन्तिम प्रश्न राख्न गइरहेको छु होइन। नेपाल र नेपालीको अस्तित्व र स्वाभिमानसँग जोडिएको लिपुलेख र कालापानी रातारात भारतको नक्सासँग गाभिँदा हाम्रो अस्तित्व र स्वाभिमान जोगाउनको लागि तपाईँ आफू र सारा नेपाली जनताको भूमिका के होला यसमा?
यो त तपाईँले यस्तो प्रश्न सोध्नुभयो कि होइन, जतिखेर अहिले सबै नेपाली सबै जनताको ब्लडहरू तातिरहेको छ। हेर्नुहोस्, पुर्खाले चाहिँ बोकेको खुकुरीहरू कहाँ छ भने साँध लाउने अवस्था छ अहिले, देख्नु भएको छ नि है। मेरो अवस्था त के छ भने मलाई त लाग्छ साला त्यो के भइरहेको छ क्या, हाम्रो राज्य लेभलबाट कमजोर छ अथवा उनीहरूले हामीलाई डाइरेक्ट पेलिरहेको छ। तपाईँ आफै गर्नुहोस्, हामीले बनाउने, हामीले पढ्दाखेरि सानो बच्चा हुँदा सिसा कलम लिएर बनाएको जुन नक्साको रेखाङ्कन छ हामीले त्यसमा हात बसिसकेको छ हाम्रो। हामी त्यो रेखाङ्कनलाई काटेर अब हामी आफ्नो देशको चाहिँ जुन रेखा छ त्यसलाई काट्न त हामी चाहँदै चाहँदैनौँ होइन। यदि कसैले त्यो चाहन्छ भने त्यो नै काटिन्छ, यो चाहिँ कन्फर्म हो होइन। नजिस्काए हुन्छ नेपालीलाई। कुनै देश ठुलो होला, कुनै देश सानो होला, तर आफ्नो स्वाभिमान बोकेर चाहिँ तटस्थ भएर बस्ने भनेको हामी नेपाल र नेपाली मात्रै हो। न भारत छ न चिन छ, आफ्नो स्वाभिमानमा बस्न सकेका छैनन् उनीहरू। हेर्नुहोस् चाहिँ ब्रिटिसले के गरेको थियो, तर ब्रिटिसले सम्म पनि हामीलाई दबाउन नसकेको हामी नेपाली आज भारतले दबाए दबिन्छ। हाम्रो रेखाङ्कनभित्रको भूमि हामी लिएरै छोड्छौँ। त्यसको लागि म पनि कदम चाल्छु, तपाईँ पनि कदम चाल्नुहोस् र सारा नेपाली एकजुट भएर कदम चाल्नुपर्छ। राष्ट्रिय नेपालको लेभलको चाहिँ जो सरकार छ, यदि हेर्नुहोस् तपाईँहरू निदाउनु भएको छ र बिउजिनु भएन भने हामी तपाईँहरूलाई पनि खबरदारी गर्छौँ। यसको लागि चाहिँ हामी सबै एकजुट भएर, तपाईँ कुन पार्टी, तपाईँ कुन पार्टी, तपाईँ कुन दल, यो मतलब छैन हामीलाई, तर हामी सारा एक नेपाली हौँ। नेपालीले यो भूमिलाई हामीले फिर्ता गरेर छोड्नुपर्छ, हाम्रो स्वाभिमान र हाम्रो अस्तित्व जोगाउनै पर्छ। त्यसको लागि आफ्नो ठाउँबाट कदम चालेर अगाडि बढ्नुपर्छ। यति हो मैले भन्नु।
धेरै धेरै धन्यवाद, हजुरले आँधीखोला टिभीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि thank you very much भन्न चाहन्छु।
त्यो मैले आँधीखोला टिभीलाई चाहिँ समय दिएको होइन, मेरो मनभित्र भएको जुन आक्रोश थियो जनतालाई उचाल्नको लागि आँधीखोलाले मलाई चाहिँ जुन योग्य देख्नुभयो, त्यसैले आँधीखोला टिभीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि मेरो दुई शब्द यहाँ राख्ने मौका दिनुभयो। धन्यवाद।
अब हामी कुरा गर्न गइरहेका छौँ समाजको विशिष्ट व्यक्ति मोहन खतिवडाज्यूसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई आँधीखोला टिभीमा।
धन्यवाद।
भारतले नेपाली सीमा मिचेर नक्सा बनाएको विषयमा हजुरलाई कतिको जानकारी छ?
छ।
अब प्रत्येक दिन जस्तै सामाजिक सञ्जालमा भारतले नेपाली सीमा मिचेको विषयमा यो कुरा चाहिँ भाइरल भएको छ, तर राज्यले भने केही नसुनेको जस्तो, केही नदेखेको जस्तो गरिरहेछ। यसमा तपाईँको धारणा के छ?
अब यसमा हाम्रो व्यक्तिगत धारणा भनेको नागरिकको तहबाट हामीले गर्न सक्ने कुरा भनेको यो देशको सिमाना, यो देशको सम्प्रभुत्ता हामीले नै जोगाउने हो। शासकवर्गले कहिले पनि जोगाएको छैन, इतिहासमा कहिले पनि त्यो देखिँदैन। त्यही भएर हरेक जनताले आफ्नो तहबाट यहाँको राज्यलाई, यहाँको सत्तालाई खबरदारी गर्ने र त्यसका लागि सडकमा आउने र सरकारलाई दबाब दिने लगायतका हरेक कार्यहरू हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल र नेपालीको अस्तित्व र स्वाभिमानसँग जोडिएको कालापानी र लिपुलेख रातारात भारतको नक्सासँग गाभिँदा हाम्रो अस्तित्व र स्वाभिमान जोगाउनको लागि तपाईँ आफ्नो र सारा नेपालीको भूमिका के होला?
अब सर्वप्रथम त कालापानी र लिपुलेख अहिले मात्र होइन, राजा महेन्द्रले त्यतिखेर नेपालको सार्वभौम सत्तासँग साटेर इन्डियालाई चाहिँ इन्डियाको आर्मी बस्न दिएको ठाउँ हो। त्यतिखेरदेखि इन्डियाले कब्जा गरेको थियो। अब अहिले काश्मीर कब्जा गरिसकेपछि इन्डियाले चाहिँ त्यो नयाँ नक्सा सार्वजनिक गर्दा हाम्रो देशको कालापानी र लिम्पियाधुरा सहितको क्षेत्र चाहिँ त्यसमा उसको नक्सामा गाभेको छ र यो कुरा नेपालीहरूले चाहिँ असह्य व्यक्त गरिसकेका छन्। रोडमा आएर हाम्रो सत्तालाई खबरदारी गरेर उनीहरूले असह्य व्यक्त गरिसकेका छन्। अब हामीले पनि प्रत्येक ठाउँबाट हाम्रो सत्तालाई खबरदारी गर्ने र त्यो हाम्रो भूभाग कब्जा गरेको भूभाग फिर्ता ल्याउनलाई पहल कदमी लिन चाहिँ उक्साउने काम हामीले गर्नुपर्छ। त्यो बाहेक भारतीय चाहिँ उत्पादनहरू प्रयोग नगर्ने, भारतमुखी नहुने लगायतका काम गरेर हामीले भारतलाई थप दबाब दिन सक्छौँ। अनि अर्को सामाजिक सञ्जाल चलाउने हामीहरूले सामाजिक सञ्जालमा चाहिँ भारतलाई चाहिँ मेन्सन गरेर, भारतीयहरूलाई मेन्सन गरेर कालापानी र लिपुलेख लगायतको लिम्पियाधुरासम्मको जग्गा हाम्रो हो भनेर हामीले खबरदारी गर्न सक्छौँ र हाम्रो भूभाग फिर्ता लिन कूटनीतिक तौरबाट पनि पहल गर्न सक्छौँ। त्यसको पहल कदमी चाहिँ सरकारले लिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरले आँधीखोला टिभीको लागि अमूल्य समय दिनुभयो, thank you very much भन्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद र तपाईँको टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु।
आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली फिल्म इन्डस्ट्रीको भिलेन यानि खलनायक भनेर चिनिने किशोर पाण्डेज्यूसँग उहाँको फिल्म प्रेम संसार यही मङ्सिर 27 गते रिलिज हुनेवाला छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ त भारत र यस नेपालको विवादको बारेमा, आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ हजुरलाई यस आँधीखोला टिभीमा।
धन्यवाद, thank you.
अहिले भारतले नेपालको सीमा मिचेर जुन नक्सा बनाएको छ, यस विषयमा हजुरलाई कतिको जानकारी छ?
जानकारी छ, जानकारी छ।
जानकारी छ। प्रत्येक दिन जस्तै सामाजिक सञ्जालमा भारतले नेपाली सीमा मिचिरहेको खबर सुन्नमा आइरहेको छ, तर राज्यले भने केही नसुनेको जस्तो, केही नबुझेको जस्तो गरिरहेछ। यसमा तपाईँको धारणा के छ?
यसमा धारणा चाहिँ पहिला त राज्यकै कुरा हो, जनता तातेर मात्रै केही हुँदैन। पहिला राज्यले कूटनीतिक नियोगबाट कुनै समाधान सल्युसन निकाल्न पर्छ। किनभने त्यो लिपुलेख, यो कालापानी होइन, यहीँ नजिकै सुस्ता, यो भने चाहिँ पहिला परापूर्वकालदेखि नेपालकै हो। जस्तो हामीले पढ्दाखेरि जोग्राफीमा पढ्दाखेरि त्यो नेपालकै हो होइन, हिस्ट्रीले नेपालकै भनेर त्यो जनाउँछ। नेपालको सरकार माथिल्लो निकायको जुन माथिल्ला सरकार, जुन सरकार बनाउँदाहरू राणा शासनका बेला भए, एकतन्त्री शासनका बेला भए होइन, यो अहिले आएर प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, गणतन्त्र, यो सरकार सबै निकम्मा सरकार होइन।
हजुर
भारतले जे भन्यो त्यो मान्ने होइन, कठपुतली टाइपको क्या। त्यो भएर नेपालले आवाज उठाउन नसकेका हो कि यो विषयमा होइन। यसको लागि त अब इन्टरनेसनल सन्धि सम्झौता के छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने के छ होइन, पुनर् मूल्याङ्कन गर्ने, अवलोकन गर्ने। नेपालको अर्को एउटा मिस्टेक भने चाहिँ के भयो भने नेपालले आफ्नो नक्सा कहिले पनि नेपालले बनाएन। नेपालको नक्सा जहिले पनि भारतले बनायो। 25 सालसम्म भारतले बनाएको नक्सा अहिले हामीले त्यही नक्सा युज गरिरहेछौँ। त्यही भएर त्यसको नि एडभान्टेज ल्याए हुनसक्छ भारतले।
हजुर। र अहिले नेपाल र नेपालीको स्वाभिमान र अस्तित्वसँग जोडिएको कालापानी र लिपुलेख रातारात भारतको नक्सासँग गाभिँदा हाम्रो अस्तित्व र स्वाभिमान जोगाउनको लागि तपाईँ आफू र सारा नेपालीको भूमिका के होला यसमा?
अब हामी नेपालीहरूको भूमिका भने त त्यही उठ्ने जाग्ने त हो नि होइन। अब प्रेसर दिने, इन्डियालाई प्रेसर दिनुपर्छ।
हजुर,
अनि इन्टरनेसनल ल अनुसार, इन्टरनेसनल सन्धि सम्झौता अनुसार कसरी अगाडि पनि त्यसको लागि दबाब दिने काम हो होइन।
जवाब दिनु।
माथिल्लो निकायबाट पनि त्यही गर्नु पऱ्यो, आम साधारण जनताले पनि त्यही गर्ने हो होइन। त्यो बाहेक त अरू के छ र? त्यो मेन भने इन्टरनेसनल लमा के छ, सन्धि सम्झौता यो सीमाको विषयमा के कसो प्रावधानहरू, त्यो प्रावधान टेकेर काम गर्ने हो। आफ्नो प्रमाण दह्रो बनाउनु, बलियो बनाउने हो, प्रमाण पेस गर्ने हो।
तर यसमा त राज्यले केही नगरेको जस्तो, केही नबुझेको जस्तो जनताले महसुस गरेका छन् नि त यसमा।
अब अहिले राज्य चाहिँ अलिकति बिउजेको जस्तो छ, किनभने अब राज्यले के के नियोगहरू गठन गरिरहेछ, यो काम चाहिँ चाँडै थाल्नु पऱ्यो भन्ने कुरा मेन भने चाहिँ हामीले काम चाहिँ चाँडै गठन गरेर मात्रै भएन, कुटिन नियोग गठन कुटिन तरिकाले समाधान गर्नुपर्छ, सल्युसन निकाल्नुपर्छ, त्यो चाहिँ हो। तर यसलाई चाहिँ पुस गर्नु पऱ्यो, अब चाँडै नै समाधानतिर जानुपर्छ।
भनेपछि यो हाम्रो लिपुलेख र कालापानी भारतको हुँदैन है त?
हुँदैन, हुँदैन, यो नेपालकै हो, नेपालकै हो।
हुँदैन, नेपालकै हुन्छ। हजुर, हजुरले आँधीखोला टिभीमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you very much भन्न चाहन्छु।
Thank you, नमस्ते। हस्।
कुरा त बुझिहाल्नुभयो दर्शकबिन, अब तपाईँ पनि जाग्नुहोस्, हामी पनि जाग्छौँ, सारा नेपाली एकजुट भएर चाहिँ जाग्नु पर्यो दर्शकबिन। अब यसरी हुँदैन, यसरी गर्न थाल्यो भने राज्यले नबुझेको जस्तो नसुनेको जस्तो मात्रै गर्छ भने हामी सबै गाउँबाट उठेर हुन्छ कि बस्तीबाट उठेर हुन्छ, सारा नेपाली एकजुट भएर चाहिँ लाग्नु पर्यो। नेपाल र नेपालीको अस्तित्व जोगाउनको लागि तपाईँ पनि आफ्नो बस्तीबाट उठ्नुहोस्, गाउँ सहर जहाँसुकैबाट भए पनि उठ्नुहोस्, हामी पनि उठ्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म अहिले बिदा हुन चाहन्छु र यस कार्यक्रमलाई चाहिँ हजुरले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फरवर्ड गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।